किन होला लजाउने लालुमा, फुलमै त हो भमरा भुल्ने नै। गलबन्दीको फुर्को, गलबन्दीको फुर्को, कता बाँधु शिरमा कि दिलैमा पिरतीको फुर्को, लौ कता बाँधु कि दिलैमा पिरतीको सुर्को।
फेरि गाउने, अझै गाउनु, अझै गाउनु।
हे लालुमाई जे जे मिल्छ उही उही बन्छ, पानीको त रङ्ग हुँदैन लालुमाई, पानीको त रङ्ग हुँदैन। राम्रो छ। केतनको आवाज यस्तो मिठो छ होइन। अनि उसले पहिला योभन्दा अगाडि हामीले धेरैले सुनेको रुचाएको लय लय गीत पनि उसैले गाएको थियो होइन। अनि यस्तो मिठो गाउँछ क्या उसले। अनि खास केतनले नै गाए पनि हुन्छ जस्तो लागेको थियो मलाई चाहिँ। तर दिनेश दाईले चाहिँ होइन, यो फिल्ममा तिम्रो आवाज नै अलिकति त्यो ठाडो किसिमको भए भएर अलिकति मजा आउँछ कि भनेर भन्नुभएको थियो होइन। हो, गीतहरूमा अब त्यस्तै हुन्छ नि, अलिकति यसो ठाडो किसिमको, त्यही भएर मजा आएको थियो। सो thank you होइन।
सर्वप्रथम त हाम्रो निम्तो स्वीकारेर तपाईँहरू सबैजना आइदिनु भयो, त्यसको लागि म मनैदेखि धन्यवाद भन्न चाहन्छु अनि नमस्ते भन्न चाहन्छु। त्यस्तो धेरै बोल्ने त केही छैन, रमाइलो भयो गीतको सुटमा, पानीले दुःख दिएको थियो अनि त्यही पनि सुनिलजीले एकदम राम्रोसँग नै 2 दिन हामीलाई प्र्याक्टिस गराउनु भएको थियो, त्यो भएर पनि सजिलो भयो र 3 दिन सुट भनेर हामीले डेट राखेको थियो, 2 दिन 3 दिन, अनि तर कति चाँडै सुट सकिएको थियो अनि एकदमै रमाइलो भयो। अनि मल्लिकाको बिहेको गीत हो भनेर पनि हामीले 2 दिन अघि मात्रै थाहा पाएको थियो। अनि खैन दाई र दया दाईलाई चाहिँ थाहा नै नदेखिन सुनिलजीले नचाउनु भएको थियो, त्यो पार्ट चाहिँ मलाई एकदम मन परेको हो यो सङमा, त्यही नै हो। अनि रमाइलो भयो एकदमै। अनि यो चाहिँ पर्सनली मलाई पनि लालुमै गीत चाहिँ एकदमै दिनेश सरले फर्स्टमा सुनाउँदा नै एकदमै मन पऱ्यो, एकदमै क्याची लागेको थियो अनि यो गीत चाहिँ बन्यो हुन्थ्यो भन्ने भइरहेको थियो। अनि हाम्रो मुभीको सिनसँग पनि ठ्याक्क म्याच खायो अनि दिनेश सरले ल हुन्छ गर्ने भनेर गराउनु भयो अनि गीत तपाईँहरूले हेरिहाल्नुभयो। हामी सबैजनाले आफ्नो तर्फबाट सकेसम्मको कोसिस गरेका छौँ अनि माया गरिदिनु होला भन्न चाहन्छु। अनि जेठ 15 गते थाहा नै छ तपाईँहरूलाई हाम्रो महाभोज चलचित्र लागिरहेछ अनि तपाईँहरूबाट एकदमै योभन्दा अगाडिको मुभीहरूमा जति साथ सपोर्ट पाएको थिएँ, यो मुभीमा पनि अझै बढी तपाईँहरूले सपोर्ट गर्नुहुनेछ, माया देखाउनुहुनेछ भन्ने आशा गर्दछु। Thank you.
Thank you so much सबैजनालाई आज टाइम छुट्याएर आइदिनु भयो। अब के भन्ने त, त्यही अञ्जनाले भने जस्तै मैले चाहिँ ठ्याक्क कति गीतको सुटको होइन 3 दिन जस्तो अगाडि चाहिँ मलाई खगेन दाइले कल गर्नुभयो कि बिहान बिहान, अनि कल गरेर अनि तिम्रो बिहेको निम्तो आएको छ त मलाई भन्नुभयो होइन। अनि म एकछिनको लागि कन्फ्युज भएँ, हजुर के भन्नुभएको, लाइक जिस्काउनु भएको जस्तो लाग्यो। अनि त्यसपछि अनि ठ्याक्क सुटको डेटको दिन चाहिँ यो यो दिन छ त भनेर, अनि मैले ए मेरो पो बिहे हो त्यो दिन भनेर अनि जस्ट त्यसरी थाहा पाएको थिएँ। अनि रमाइलो भयो मलाई पनि फर्स्ट टाइम सुन्दा नै यो लालुमाई गीत एकदम मन परेको हो, एकदमै रमाइलो, एकदम एनर्जेटिक छ जस्तो लाग्छ सङ। अनि त्यही अनुसारको भिडियो पनि त्यत्तिकै राम्रो र एनर्जेटिक बनेको छ। सो हामी सबै team I think every time हामी भेट्दाखेरि एकदमै त्यो अर्ग्यानिकली नै एकदमै रमाइलो हुन्छ अनि त्यही कुरा नै रिफ्लेक्ट भएको जस्तो लाग्छ स्क्रिनमा पनि। सो तपाईँहरूलाई कस्तो लाग्यो, के लाग्यो होइन, रिभ्यूहरू दिनुहोला। अनि यहाँ हामी एकदमै we had a lot of fun shooting for this video.
त्यसकै लागि चाहिँ मैले शुभकामना दिन बिर्सेँ, माफ गर्नुहोला। यो गानामा अभिनय गर्नुभएका सम्पूर्ण कलाकारहरू, हाम्रो कोरियोग्राफर र त्यसमाथि पनि निश्चल डायर साहब, अब उहाँ भएको गाना त एकदम आगो बाल्छ, मलाई विश्वास छ है। कति भाग्यमानी उहाँहरू जस्तो मैले सम्पूर्ण अहिलेका जुन नायक नायिकाहरूसँग उहाँहरूसँग चाहिँ मैले खेल्न पाएको थिइनँ, खालि निश्चल डायर साहबसँग चाहिँ मैले प्रसाद फिल्ममा खेल्न पाएँ। अनि यसमा चाहिँ तिनवटा नायकहरू तिनवटा नायिकाहरूसँग मैले खेल्ने मौका पाएको थिइनँ, त्यसको लागि पनि म दिनेश डायर साहबलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु। उहाँहरू त मेरो हिरोइनहरू सब नातिनीकै उमेरको हुनुहुन्छ, नायकहरू चाहिँ मेरो छोरा जस्तो भाइहरू जस्तो हुनुहुन्छ र यो चलचित्र यो गीतले चाहिँ एकदमै दर्शकको मुख मुखमा छाओस् भन्दै शुभकामना दिन चाहन्छु। के भनेको मेरो कुरै काट्ने जहिले पनि सुटिङमा नि यस्तै हो ल। त्यसो भन्दै सम्पूर्ण हाम्रो चाहिँ पत्रकार भाइहरू हजुरहरूले नै यो चलचित्रलाई अगाडि बढाइदिने, दर्शक समक्ष लगिदिने, यसैले गर्दा नै हाम्रो चलचित्र एकदम राम्रो हुन्छ। तपाईँहरूको हातमा छ राम्रो गर्ने नराम्रो गर्ने, यहाँले अवश्य पनि यसलाई एकदम राम्रो प्रमोट गरिदिनु होला भन्दै।
यो भने जस्तो लागेको थियो। अहिले पहिलो विवाह भन्दाखेरि त्यो जोकहरू भइसकेको रहेछ, अनि पहिलो विवाह ए यो छ भनेर बुझेँ। अहिले धेरै कुरा बुझ्दैछु। अनि त्यहाँबाट यो बुझ्दा बुझ्दै पनि राम्रो भएको छ भनेर भन्दा भन्दै पनि त्यो मैले भन्नु भन्नु खोजेको कुरो अब वसुन्धरा दिदीले भनिहाल्नुभयो। अब हामीले राम्रो काम गरेका छौँ भनेर मात्रै भनेर भएन। यहाँहरूलाई रिक्वेस्ट के हो भनेदेखि अब यहाँका भएका कुराहरू त्यो एडभोकेसी गरिदिनु।
अनि अब खासै धेरै चिज त के छ र बोल्ने, अब गीत हेरिहालियो होइन। अब दिनेशजीसँग मेरो पहिलो सहकार्य हो यो, कस्तो होला के होला भन्ने थियो, तर एकदमै त्यो 36-37 दिन हामी सुटमा भयो सँगै, तर एकदमै राम्रोसँग सौहार्दताका साथ सुटिङ सम्पन्न भयो। मलाई पनि एकदमै मजा लाग्यो काम गर्दाखेरि होइन। उहाँ फेरि आफै प्रमाणित भइसकेको एकदमै नेपालको राम्रो निर्देशक हुनुहुन्छ, त्यसकारण एक्टरलाई चाहिँ राम्रो डिरेक्टरसित काम गर्ने लोभ पनि हुन्छ, जुन मलाई पनि थियो र त्यो अवसर आयो। त्यसको लागि दिनेशजीलाई thank you, अनि प्रोड्युसर हिमालजीलाई thank you, सबैजनालाई thank you. अनि त्यस पछाडि गीतमा म त अलि नाच्न नजान्ने, यसमा त दुई दुईवटा गीत रहेछ, पहिल्यै झन्डै बेहोस भए होइन। अनि यहाँ सुनिलजी फेरि अब सुनिलजीसितको एक्सपिरियन्स त मेरो पहिला भइसकेको थियो यो गीतभन्दा अगाडि, उहाँले त कता कताबाट फेरि घुमाइफिराइ नचाहिहाल्नुहुन्छ। अनि फेरि म ढुक्क थिएँ, किनभने मेरो यस्तो गुरुजी यहीँ हुनुहुन्छ डान्स सिकाउने, अनि महागुरु यहाँ हुनुहुन्छ फेरि होइन। त्यस कारण अब दुईजना गुरु र महागुरु भएपछि बिचमा बसेर नाच्न के गाह्रो। अब महागुरु त हुनुहुन्न गीतमा, त्यही पनि उहाँले बसेर बडो सिकाउनु भयो। मैले चाहिँ जाने नजाने यसो हिँड्ने डुल्ने त्यहाँ गरिरहेको छु, त्यही नै हो। यो चलचित्रको लागि चाहिँ एकदमै सफलताको शुभकामना हामी सबैजनालाई भन्दै मैले माइक दयाहाङजीलाई पास गरेँ। धन्यवाद।
धन्यवाद खगेन्द्र। अब गीतकै कुरा गर्दाखेरि चाहिँ गीत हुन्छ भनेपछि सेटमा पुग्दाखेरि निश्चल असिन पसिन भएर दिइरहेको थियो। अनि यसो हेरेँ, किनभने हामीले त नाच्नु पर्दैन भन्ने जस्तो लागिरहेको थियो, अँ भन्ने जस्तो। अनि सुनिलजी आएर होइन अलिकति यसो भनेको थियो, हेरेँ आँगन टेढो छ, अनि कताबाट मैले त्यो मिल्दै मिलेन भनेर अनि अलिअलि गरेर खास्ला खुस्लु। तर मलाई पनि ढुक्क के थियो भने हामी जीवनमा तिनजना चाहिँ यति रमाइलो गऱ्यो कि योभन्दा अघिल्लो गीतमा म नजान्ने भनेको मभन्दा अलिअलि नजान्ने पनि रहेछ एउटा केटो के खगेन्द्र। अनि सबैभन्दा धेरै जान्ने चाहिँ ऊ थियो। हामी तिनजनामा त अब उसलाई भनिरहनै पर्दैन, उसै ननाच्ने दुइटै गीतमा परेको, अन्त हामी दुईजना नाच्नुपर्ने होइन। हाम्रो परेपछि त अब उहाँको गाउँमा पनि दुइटै सेट चाहिँ फेरि टेढो रहेछ है आँगन, हाम्रो नमिलेको कि आँगन मिल्दै नमिले। जे होस्, धन्यवाद सुनिलजी यो गीतको लागि। र महाभोज चाहिँ कस्तो हो भने मेरो लागि चाहिँ एकदमै रमाइलो, यो अनौठो छ कि संयोग, अघि संयोगै संयोग भने जस्तो। दिनेशजी र म अनि आर्यन हामीले सँगै काम गरेर आर्यनसँग त फाटाफुट्टा फिल्ममा त सँगसँगै जस्तो भयो नि त, तर स्क्रिन सेयरै गरेको थिएनौँ, नगरेको अथवा दिनेशजीसँग काम नगरेको। दिनेशजी र हामी, मेरो एउटा साथी छ आर्यन, म, दिनेशजी, हाम्रो राज श्रेष्ठ दाई, उहाँ धेरैजना मेरो एउटा साथी छमा भेट भएको हो हामी। उत्तम नेउपाने, त्यो फिल्ममा थियौँ हामी, माओवादमा हामी सँगै भयौँ। त्यो चाहिँ 17 वर्ष पछाडि हामीले सँगै सहकार्य गरेको रहेछौँ। यत्रो हिँडिरहँदाखेरि हामीले सँगसँगै काम गर्ने यो अवसर मिलेको थिएन रहेछ। योभन्दा अगाडि पनि हामीले धेरै कोसिस गऱ्यौँ दिनेशजीसँग, तर त्यो संयोग मिलेन। यो यसमा ठ्याक्कै मिल्यो आर्यन म। अब खगेन्द्रसँग त हामी सँगसँगै काम गरेको भने त 22-23 कति वर्ष भएछ, तर बिचमा हामीले पनि ग्याप भयो हाम्रो पनि। फिल्ममा चाहिँ नि गौमायासँग काम गरेँ, पुष्कर दाईसँग काम गरिरहेको थिएँ, दिदी दाईहरूसँग चाहिँ मैले पनि पहिलोचोटि काम गरेको थिएँ, अञ्जना अनि मल्लिका, हाम्रो नामै अर्को छ उसको। हामी सँगसँगै काम पहिलोचोटि गऱ्यौँ, जुन यति मजा आउँथ्यो कि हामी सुटमा सम्झिँदा त्यो गीतमा चाहिँ त्यो मिस भयो, किनभने आर्यन थिएन त्यहाँ, त्यो पुष्कर दाई हुनुहुन्न थियो। अरे पुरानो गीतको धेरै सम्झना छ हामीलाई चाहिँ है। यो नयाँ गीतको चाहिँ पछिल्लो सेड्युलमा हामीले काम गरेको थियौँ। अनि त्यो निश्चल खतरा नाच्छ भन्ने चाहिँ, नाच्छ होला भन्ने चाहिँ कति बेला लाग्थ्यो भने लुटको गीतमा दाइ यसरी हो नि भनेर पर पर दिन्थ्यो। अनि अब तिमीले नाचे जस्तो मैले नमिल्ने भन्थेँ, त्यति बेलै लाग्थ्यो। तर पछि नाच्दा नाच्दै नाच्दा नाच्दै यस्तो भयो कि अहिले देखिहाल्नु भयो होइन। अनि यो संयोगले मेरो लागि पनि यो अवसर जुरेको हो। हामी सबैजना एकैसाथ यसरी काम गर्ने यो अवसरको लागि धेरै धेरै धन्यवाद दिनेशजी। बाँकी कुरा त तपाईँहरू छँदै हुनुहुन्छ। म अघि भने जस्तो अब धेरै दिन बाँकी छैन यो चलचित्रलाई दर्शकमाझ पुर्याइदिने, सम्प्रेषण गर्ने तपाईँ सञ्चारकर्मी, मिडियाकर्मी, पत्रकार सबैजना हाम्रो शुभचिन्तकहरूको काम हो। तपाईँहरूलाई विनम्र अनुरोध पनि गरेँ, हामीलाई साथ दिनुहोला। धन्यवाद भन्दै म यो पक्कै पनि आर्यनलाई दिनुपर्छ।
पहिला गीतमा हुने मान्छेहरू सघाउनु, गीतमा खेल्ने मान्छेले त म के बोल्ने भन्छन्, गीत बनाउने मान्छेले म के बोल्ने भन्छन्, म के नबनाएको नखेलेको म के बोल्ने। उताको एक्सपिरियन्स त धेरै छ। हजुर होइन, अब म एज एन अडियन्स त मैले यो एडिटिङ टेबलदेखि नै हेर्दा हेर्दा भएर आएको हो होइन, किनकि म सबैजना दयाको म मकै परेदेखि नै डान्सको फ्यान भएँ। उसले बाङ्गो आँगनलाई पनि सिधा बनाइदिन्छ। उसले के गरिसक्यो भन्दाखेरि गिभ अप गरिदिइसक्यो, मलाई आउँदैन नचाउँछ भने म हल्लिदिन्छु, गीत गाइदिन्छु भनेर उसले यति मिठोसँग त्यो चिजलाई क्यारी गर्दो रहेछ। म लिटरली एकचोटि त्यो आप्पाको यस्तो यस्तो गरेको स्टेपको फ्यान थिएँ म, त्यस मैले भने पनि थिएँ होइन, तर मखै परेपछि नै दयाको म डान्सको फ्यान भएँ। अब रहिकन के भन्दाखेरि अब म स्क्रिनमा भइदिएर त्यति धेरै डान्स देख्न पाइँदैन थियो होला, निश्चल स्क्रिनमा भएर त्यति धेरै डान्स देख्न पाइयो होइन, त्यति धेरै एनर्जी देख्न पाइयो। गीत राम्रो, टिम राम्रो, सिनेमा राम्रो, निर्देशक राम्रा राम्रा कलाकारहरू होइन, राम्रो गीत, राम्रो पर्फर्मेन्स, सबै चिज राम्रो छ। आशा गरौँ हजुरहरूलाई पनि राम्रो लाग्छ होला। सपोर्ट सधैँ चाहिन्छ, तपाईँले मलाई भन्नै पर्दैन, गरिहाल्नुहुन्छ होइन, ढुक्क छु म। Thank you so much.
हाम्रो छिमेकी दाइ नै हुनुहुँदो रहेछ पछि गएर होइन। सो दाइहरूसँग एकदम काम गर्न पाएँ। त्यसै गरी हाम्रो मोहन बा भयो, वसुन्धरा आमा, त्यसै गरी निश्चल दाइसँग नै हामीले डान्स गर्न पायौँ होइन। त्यो पनि फेरि हाम्रो के अरे लैलैको त एकदमै म बिग फ्यान हो है, त्यही भएर एकदमै रमाइलो भयो। मल्लिका म अलिकति कमजोर भएँ, अञ्जनालाई चाहिँ अलिक गाह्रो हुन्थ्यो कि त्यसले गर्दाखेरि, किनभने अब कोरियोग्राफरले 4 बिट हान भन्दाखेरि हामीले 2 मात्रै सक्ने, अनि त्यसले गर्दा हामीले गर्दा उसको पनि एनर्जी डाउन गर्नुपर्ने कि। अनि त्यो अब चरा बनाऊ भन्दाखेरि पनि अब मल्लिकाको एकदमै ठुलो चरा हुने, मेरो सानो हुने, अलिकति त्योहरू एकदमै गाह्रो भएको थियो हामीलाई चाहिँ, पानी पनि परेको। अनि यो चाहिँ अनि अघि दाइले भने जस्तै हाम्रो प्रडक्सन मनोज दाईलाई, हाम्रो होल टिमलाई पनि एकदम thank you, जीवन दाईलाई होइन, किनभने उहाँहरू चाहिँ फ्रन्ट फेसमा राजेश पनि हुनुहुन्छ, सबै टिमलाई चाहिँ एकदम thank you, किनभने हामी अगाडिदेखि पनि बिहाइन्ड the back चाहिँ हामीलाई त्यो जाडोमा कसरी हुन्छ, तातो हुन्छ होइन, हट ड्रिङ्क्सदेखि लिएर हिटरदेखि लिएर पानी पर्दाखेरि त्यो सबै केयर गर्ने टिम भएर नै हामीले चाहिँ त्यो एनर्जीको साथ यसरी डान्स या मुभीहरू गर्न सक्ने हो। त्यो भएर होल टिमलाई पनि सम्झिन चाहेँ।
नमस्कार, धन्यवाद तपाईँहरू हाम्रो निमन्त्रणलाई स्वीकारेर आइदिनु भएको छ। अब यो गीतलाई चाहिँ खासमा युट्युबमा डाइरेक्टली हालिदिए पनि हुन्थ्यो होइन, यसरी तपाईँहरूसँग इन्ट्रेक्सन गरेर रिलिज गर्न त्यति जरुरी पनि थिएन होला, तर तपाईँहरूसँगको यो पहिलो प्रेस मिट एउटा तपाईँहरूसँगको एउटा इन्टरेक्सन होस् भन्ने हिसाबले हामीले यो गीत चाहिँको यो प्रेस मिट राख्यौँ। त्यसमा तपाईँहरू सबैजना यसरी आइदिनु भएको छ, धन्यवाद। अब सबै कुरा त सबैजनाले बोलिसक्नुभयो, खासै केही भन्ने कुरा छ जस्तो लाग्दैन। अब यो गीतको इभेन्ट भएको हिसाबले यो गीत गाउनका लागि चाहिँ निश्चलले मैले एकचोटि सबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने चलचित्र भनेको एउटा निर्देशकको प्रयासले मात्रै हुँदैन, होल टिमको प्रयासले एउटा सफल चलचित्र बन्न, हाम्रो चलचित्र क्षेत्रलाई नै त्यसले चाहिँ अलिकति ज्यादा नेगेटिभ साइडमा धकेलिदिएको जस्तो फिल हुन्छ मलाई पर्सनल्ली। सकेसम्म हामी पोजिटिभली न्युजलाई सम्प्रेषण गरिदिउँ, मैले त्यो आश राख्न चाहेँ तपाईँहरूसँग। Thank you so much.
नमस्ते, अनुप भट्टराई बोल्दैछु। अघि तपाईँहरूको कुराहरू सुन्दा, दया सरको अनि खगेन्द्र सरको कुरा सुन्दाखेरि अब यो पब्लिकमा जान्छ यो भिडियोहरू होइन, अनि अडियन्सहरूलाई कस्तो राम्रो लाग्छ कि कस्तो यो कस्तो सहज सरल तरिकाले ठुलो कुरो नपल्टिकन जे हो त्यही हो, यथार्थ भएर मलाई नाच्न पनि आउँदैन है, तर पनि म नाचिरहेको छु भनेर जसरी तपाईँहरूले जवाफ दिनुभएको छ नि, कस्तो राम्रो सुनिया छ क्या एउटा साइडबाट। तर त्यसको अर्को साइड यत्रो लगानी गरेको छ, यत्रो वर्ष भयो, 20-22 वर्ष भयो फिल्म लाइनमा लागेको, अभिनयका राजाहरू हो नि त तपाईँहरू त, होइन र? तपाईँ राजाहरूले एक महिना समय छुट्याएर म एक महिनाको डान्स कोर्स गर्छु होइन, मैले चाहेर पनि नचाहेर पनि फिल्ममा त म नाच्नै पर्छ होइन, शर्त त लागु होला तर सम्भावनाहरू त्यो नरहन पनि सक्छ क्या, जसरी यो गीत आयो नि त होइन। यस्तो अभिनयको राजाहरूले एक महिना छुट्टी लिएर क्या एक महिना चाहिँ डान्स क्लास कोर्स गरेर चाहिँ अगाडि बढ्दा हुँदैन थियो होला। एउटा साइडबाट यो हेरौँ न होइन, यसमा जवाफ के दिन चाहनुहुन्छ?
सवाल एकदमै इजी छ अनुपलाई, ट्राई नगरेको होइन, पहिलो कुरा चाहिँ यो हो होइन। यो डान्स भनेको कुरा चाहिँ कस्तो हुन्छ भने टाइमिङ हो कि होइन। मेरो लागि चाहिँ त्यो टाइमिङ समात्नुको लागि चाहिँ दुईवटा भन्दा गाउनु पनि अनि नाच्नु पनि, त्यो टाइमिङ नभएको आफ्नै टाइमिङ भएको मान्छे रहेछु म। मैले प्र्याक्टिस गर्दाखेरि धेरै टाइम वेस्ट भएको छ। तर मैले बुझेँ अनि मलाई मेरो कोरियोग्राफरहरूले अनि सिनेमेटोग्राफरहरूले पनि हेल्प गरिरहनु भएको कुरा चाहिँ के छ भने मेरो चाहिँ के रहेछ भने कम्मरभन्दा तल र माथिको सिङ्क गराउनु भनेको खुट्टा र हातको सिङ्क गराउनु नमिल्ने रहेछ। अनि मैले पनि बुझेँ फिल्म भनेको चाहिँ के हो भन्दाखेरि मिड सर्ट पनि होला होइन, एक्सप्रेसन हो भन्ने कुरा त भयो, मिड पनि त हुनसक्छ, क्लोज पनि हुनसक्ला भन्ने महसुस गरेर चाहिँ ओके योबाट मबाट नभएरै हो यो म भागेको चाहिँ होइन। अनुपले भने जस्तो मैले 3 महिना प्र्याक्टिस गरे पनि त्यति नै हो, 3 दिन प्र्याक्टिस गरे पनि त्यति नै हो। तर अनसेट चाहिँ मलाई अलिकति बढी अनुभव अलिकति धेरै गर्नुपर्छ, किनभने अहिले गरेको चिज म फेरि भोलि बिर्सिन्छु डान्सको चाहिँ। त्यो कारणले हो मैले चाहिँ फिट्टिकै मबाट चाहिँ नभएर म भागेको। तर भाग्दा भाग्दा अघि जोक गर्दै थिएँ, साँच्चै मैले नाचेको गीत हेर्ने भने चाहिँ एउटा बिहे चाहिँ उत्रिने रहेछ बिहानदेखि बेलुकासम्म होइन, त्यति धेरै नाचेछु। तर अहिले पनि त्यो आउँदैन नि, अब त नआउने भएपछि त मैले स्वीकार्नै पऱ्यो। पहिल्यै भन्छु म सक्दिनँ, गीतमा चाहिँ नगरौँ, त्यो होला।
शरीरको प्रकृति पनि हो नि त होइन,
अनि
निगालो बाङ्गिन्छ, ढोड त भाँचिन्छ नि त,
यही हो सही एन्सर चाहिँ।
सबैको बडीको एउटा प्रकृति हुन्छ नि त। मेजर कुरा सबैको बडीको अब स्ट्रक्चर, सबैको बडीको नेचर चाहिँ एउटै हुँदैन नि त। जस्तो भनौँ न, निगालो बाङ्गेला लच्केला, ढोड त ट्याट्टै भाँचिन्छ होइन। अब म निश्चल जति मैले जति प्र्याक्टिस गरेँ सक्दिनँ, सुनिल जति मैले कति सक्छु, कहाँ सक्छु, आधी पनि सक्दिनँ। सबैको बडीको एउटा प्रकृति हुन्छ, त्यही नै हो। सरले यस्तै हाँसेर गर्नुभएको छ, त्यो डान्सभन्दा खतरा छ होइन दादा?
यसमा मेरो बडो रोचक कुरा छ। म नाटकबाट आएको कलाकार होइन, अनि नाटकमा पनि डान्स चाहिन्छ होइन। अनि नाटकको ट्रेनिङ दुई ठाउँमा पोखरामा र अनुप दाईसँग यहाँ सुनिल सरसँग नाचघरमा सकाउने बित्तिकै ल अब डान्स पनि सिक्नुपर्छ भनेर गएँ म। 15 दिन सिकेपछि यो मबाट हुने रहेछ होइन भन्ने आत्मबोध भएर त्यो दिनदेखि छोडेको। म पहिला योभन्दा अगाडि फिल्महरू खेल्दा नि धेरै जस्तोमा त गीत भएको फिल्ममा नि म नाचेको छैन, किनभने अब मैले भन्थेँ कि मलाई आउँदैन। तर अहिले पछिल्लो समयमा आएर के भने तपाईँलाई हामी हिँडाउँछौँ, ननाच्नुहोस्, हामी देखाउँछौँ होइन भन्नुहुन्छ। अब त्यही नै
यो चिजमा चाहिँ मेरो गुरुहरू जस्तो कि फिजिकल मुभमेन्ट अथवा कोरियोग्राफी अथवा डान्सको वीरेन्द्र हमालदेखि राजन उप्रेतीदेखि आसन शर्मासम्म कायल भएको मान्छे हुन् थिएटरमा चाहिँ नै।
त्यसकारण चाहिँ अब हामीले चाहिँ अब आउँदैनौँ भनेर सरेन्डर गर्छौँ पहिल्यै होइन। अब गर्दा पनि अब यस्तो अवस्थाहरूमा कहिलेकाहीँ त्यो गीतमा फिचर भइदिँदा अझ बेटर देख्छ भन्ने निर्देशक निर्माताहरूको भनाइरहन्छ। त्यसकारण हामी चाहिँ इन्भल्भ हुन्छौँ। तर अब कति रमाइलो गरी गरियो, ठिक छ। अब दर्शकले गाली गर्नुभए पनि ए नजान्ने मान्छे पनि किन नाच्न लाग्यो भन्नुभयो भने स्वीकार छ होइन, ए नजाने पनि उभियो है भने पनि स्वीकार छ। अब कति मिठो हाँस्यो भने पनि स्वीकार छ, गाली गरे पनि स्वीकार छ। अब त्यसमा हाम्रो केही पनि कम्प्लेन छैन होइन। अब त्यसले गर्दाखेरि अब यही हो भन्ने के भन्ने।
यसमा चाहिँ के पनि उयो हुँदो रहेछ भन्दाखेरि जस्तै म चाहिँ भनौँ न एक्सिडेन्टली यो फिल्महरूमा नाच्न पुगेँ होइन। एउटा त आफ्नै फिल्मबाट सुरु गरेको थिएँ, अनि त्यो पनि एउटा प्रचार होला, एउटा एङ्गल थपिएला भनेर गरेको थिएँ र पछिल्लो टाइममा चाहिँ नाचिरहनु परेको छ होइन। म अब नाच्दाखेरि एकदमै राम्रो देखिरहेछ भनेर कतिजनाले भन्नुहुन्छ होइन, तर मलाई यति राम्रो देखिनुको पछाडि चाहिँ यसको ओरिजिनल कोरियोग्राफी।